म विदेश बसेर श्रम गर्छु र बचेको पैसा म नेपाल पठाउँछु। म जस्तै थुप्रै मानिसहरू विदेश बसेर श्रम गर्छन् र बचेको पैसा नेपाल पठाउँछन् र यही रेमिटेन्सले देश चलेको छ। वास्तवमा भन्ने हो भने रेमिटेन्स नै नेपालको एक मात्र शक्ति हो जसले देश चलाइरहेको छ। यदि श्रम गर्ने वातावरण, श्रमको इज्जत, श्रमको सम्मान देशमै भएको भए, श्रमको व्यवस्थापन देशमै भएको भए कसैलाई पनि रहर थिएन होला यसरी विदेशमा हल्लिएर बस्नलाई। अहिले हर्क साम्पाङले जुन श्रमको संस्कारलाई, श्रमको सम्मान दिएर अहिले अगाडि एउटा जुन पार्टी खोल्नु भएको छ, देशलाई श्रमको संस्कृति बसाल्नु भएको छ, श्रम गर्ने संस्कृति बसाल्नु भएको छ, यो एकदमै सराहनीय छ। यसको हामीले खुलेर समर्थन गर्नुपर्छ र श्रम गर्ने हाम्रो संस्कारलाई सच्याउनुपर्छ। अब हामी श्रमको संस्कृति बसाल्नुपर्छ, त्यसैले श्रम संस्कृतिलाई अहिले सपोर्ट गर्नुपर्छ।